मैले बार बार भन्ने गर्छु, हामी कोही पनि म कमजोर छु, सानो छु, के अरे चाहिँ बोल्न जान्दिनँ, म गरिब छु, सानो जात हो अथवा सबैले हेपेको छ, कहिले पनि यो महसुस गर्नु हुँदैन। किनभने जब परमेश्वरले काम गर्नुहुन्छ नि, हेपिएको, पेलिएको, सानो, पुड्को, म कालो अथवा म के अरे चाहिँ गोरो, के पनि भन्नु पर्दैन। जब परमेश्वरले चलाउनुहुन्छ नि, त्यो अत्यन्तै महत्त्वपूर्ण, शक्तिशाली, संसारमा सबैले पछ्याउनु पर्ने व्यक्ति उहाँले बनाउनुहुन्छ। म यो आमोसको बारेमा भन्दैछु किन यो व्यक्ति त्यस्तो व्यक्ति थियो। अर्को कुरा पनि म भन्छु, म रोगले ग्रस्त छु, सिद्धिएँ होइन, के थाहा त्यतिकै पनि जान सकिन्छ। त्यो एउटा गवाईको निम्ति त्यसबाट निक्लेर फेरि अचम्मले उदेकको परमेश्वर काम गर्ने दिन पनि हुनसक्छ। त्यस कारणले गर्दा कोही पनि आफ्नो कमजोरीमा कहिले पनि आत्मग्लानि नगर्नुहोस्, ताकि परमेश्वरलाई हेरौँ र परमेश्वरले त्यो दिन दिनुहुन्छ, ताकि आमोस भन्ने व्यक्तिले त्यही काम गर्नुभयो। अनि त्यो बेलामा हामीले हेऱ्यौँ भने यो मात्रै होइन, वास्तवमा भन्ने भने हुन त ठ्याक्कै त्यही भन्न मिल्दैन। अयुबको पुस्तकले हेऱ्यो भने सबै पुस्तकहरूभन्दा सुरुमा अयुबको पुस्तक लेखिएको हो कि भने जस्तो हामी घटनाहरू देख्छौँ। अयुब आफैले पनि म देख्छु, म त्यो खण्ड पनि निकाल्छु। अयुब आफैले अयुबको पुस्तकमा चाहिँ जसले अयुबको पुस्तक लेखे अनि जुन व्यक्तिद्वारा त्यो कुरा बोलियो, ताकि ती दिन आउनेछ, ताकि सिद्धिनेछ अथवा अँध्यारो हुनेछ, दिउँसै रात पर्नेछ, यो कुरा त त्यहाँ पनि भनिएको छ। यो किन यो घटना, यो कुरा किन हुन आयो र किन येशू क्रुसमा जानु पर्यो? यो हुनु नै पर्ने थियो। फेरि हामी त्यस्तो धेरै दुःखी हुनु, रुनुपर्ने, आँसु झार्नुपर्ने यस्तो कुराहरू पनि छैन साथीहरू। किनभने येशू क्रुसमा जानु निश्चित थियो। सृष्टि गर्दाखेरि सबै कुराको, स्वर्गको सृष्टि गर्दा, पृथ्वीको सृष्टि गर्दा, सबै यो ग्रह नक्षत्र तारामण्डल ठिक ठिक ठाउँमा राख्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई मार्नुपर्छ, मर्नुपर्छ भनेर बनाउनु भएको होइन र येशू क्रुसमा जानुपर्छ भन्ने कुरा त्यतिखेर निश्चित थिएन होला। तर जुन बेला मानिसलाई सृष्टि गरिसक्नु भएपछि मानिस चाहिँ संसारसँग नजिक भयो, संसारको कुरा सुन्न थाल्यो, सुन्यो, त्यतिखेर निश्चित भयो कि अब मानिसले संसारसँग चाहिँ के गर्यो, नजिक भयो र संसारले भनेको कुरा मान्यो। त्यस कारणले गर्दा अब यो मानिस के हुन्छ, मर्नुपर्ने भयो, शरीर, मानिसको शरीर नष्ट हुने भयो भन्ने कुरा जब निश्चित भयो, त्यसपछि परमेश्वरले अर्को योजना बनाउनु भयो। त्यो योजना थियो, हामीले त्यो पल्टाउनु पर्दैन, कण्ठ भएको पद हो। उत्पत्ति 3 अध्यायको 15 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर अब चाहिँ के अरे, येशू ख्रीष्टले चाहिँ अथवा स्त्रीको सन्तानले चाहिँ सर्पको सन्तानको टाउको कुच्याउने अनि सर्पले चाहिँ स्त्रीको सन्तानको कुर्कुच्चा डस्ने। कुर्कुच्चा डस्दैमा मानिस के हुँदैन, फ्याट्टै मरिहाल्दैन, तर टाउको किच्यायो भने के हुन्छ, मर्छ। त्यसकारण हामी चाहिँ ख्रीष्टमा विश्वास गरेका, ख्रीष्टलाई भरोसा गरेका व्यक्तिहरू, हामी चाहिँ दुष्टको संसारको टाउको किच्याउन सक्ने व्यक्तिहरू। अब हेर्नुहोस्, अब अर्को पाटो छ है। हामी मानिस सबैभन्दा पहिला के गर्छौँ, धेरै पटक हामी पुरानो करार नै अल्झिरहेका छौँ। पुरानो करारमा के भनिएको छ, कसैले दाँत झार्ने दाँतै झारिदेऊ, एउटा गालामा पड्काउँदैन अर्को गालामा पड्काइदेऊ, होइन त, ज्यानको बदला ज्यानै लिइदेऊ। यो कुरा पुरानो करारमा भनिएको छ। हो, पुरानो करारमा त्यही कुरा थियो, मानिसलाई पाप देखाउनको निम्ति यो कुरा भनिएको हो। तर जब क्रुसमा येशूले आफ्नो बलिदानी दिनुभयो, त्यसपछि के भयो, येशूले के गरेर जित्नुभयो, येशूले के गरेर जित्नुभयो, कतिजना थाहा छ? थाहा हुनेले हात उठाउनुहोस् त। पास्टर बुवालाई मात्रै थाहा रहेछ, कसैलाई पनि थाहा रहन्छ। येशूले हारेर जित्नु भएको हो प्रियहरू। के भएर जित्नु भएको अरे? हारेर जित्नु भएको हो। यदि कसैले जिद्दी गर्छ भने तपाईँ र मैले जिद्दी गर्नु आवश्यक छैन, हार दिनुपर्छ। हरेक ठाउँ येशू हार्नुभयो, क्रुसमा पनि हारेर जानुभएको हो नि त, होइन र? चुपो लागेर क्रुसमा गएर टाँगिनु भएको होइन र? एउटा खुट्टामा ट्याङ हान्दैन अर्को राखिदिएर के दुईवटा खुट्टा राखेर ठोक्न दिएको हो कि होइन? येशूले चाहनु भएको भए त्यतिखेर त्यो मान्छे सबैले भस्म गर्न सक्नुहुन्थ्यो, सक्नुहुन्न थियो र? किन स्वतःसिद्ध ईश्वर हुनुहुन्थ्यो, स्वतःसिद्ध परमेश्वर हुनुहुन्थ्यो, सक्नुहुन्थ्यो। तर उहाँले के गर्नुभयो? हार्नुभयो, अरूलाई जित्नलाई दिनुभयो। अनि जब हारिसकेपछि के भयो? हार्दै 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 गइसकेपछि के भयो? पूर्ण रूपमा जित भयो। यसैले अनावश्यक कुरामा तपाईँ र म जित्ने मात्रै कोसिस नगरौँ प्रियहरू, जित्ने मात्रै कोसिस नगरौँ, किनभने हामी हार्न पनि सिक्नुपर्छ। जब जब तपाईँ र म हार्दैनौँ, कहिले तपाईँ र मैले जित्दैनौँ। जब जब तपाईँ र म कम बोल्न सिक्दैनौँ नि, हामी कम बोल्नु सिक्नुपर्छ क्या। मैले कम बोलेर नै के गर्नुपर्छ, यो दुनियाँमा पार गर्नुपर्छ र बुद्धिमानी हुनुपर्छ। कसैले जान्दछ भने निकै फुर्ती लगाउँछ भने छोडिदिनुहोस्, एक दिन त्यो कहीँ न कहीँ गएर ठोकिन्छ, कहाँ झर्छ। तर कोसिस गर्नुहोस्, सम्झाउने यसो नगरौँ भन्नुहोस्, भनौँ, तर जबरजस्ती हामी त्यतिर नलगाउँ, ताकि यहाँनिर यो आमोस अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्याह्नमा अस्ताइदिनेछु र उज्यालो हुँदै पृथ्वीलाई अँध्यारो पारिदिनेछु। यो त येशू ख्रीष्ट आउनुभन्दा, येशू ख्रीष्ट मानिसको शरीरमा जन्मेर आउनुभन्दा धेरै पहिलाको कुरा हो नि। लगभग 200, 300, 350, 400 वर्ष अगाडिको कुरा हो। बिसी, बिफोर क्राइस्ट, येशू ख्रीष्ट आउनुभन्दा 300-400 वर्ष अगाडिको कुरा हो कि अब उसले हेर्दैछ कि क्रुसतिर हेरेर, पुरानो करारमा के हुन्थ्यो, क्रुसलाई हेरिन्थ्यो, ए मसिहा आउनुहुनेछ, अनि क्रुसमा के अरे सबै दुःख कष्टहरू भोग्नुहुनेछ, अनि मानिसहरूले, धर्मगुरुहरूले, शासकहरूले लगेर क्रुसमा टाङ्नेछन्, मारिनुहुनेछ, चिहानमा गाडिनुहुनेछ, अनि तेस्रो दिनपछि चिहानबाट बौरेर उठ्नुहुनेछ, अनि उहाँमा विश्वास गर्नेहरू कोही पनि नाश हुनेछैनन्, तिनीहरूले अनन्त जीवन पाउनेछन् भन्ने कुरा त पुराना करारका न्यायकर्ताहरू, अगमवक्ताहरू र परमेश्वरले अभिषेक गर्नुभएको अभिषिक्त जनहरूलाई थाहा थियो। त्यही भएर यहाँनिर यो अगमवक्ताले भन्छ कि येशू आउनुहुने कुरा। हेर्नुहोस् त, उत्पत्तिको पुस्तकमा हामीले कहाँ अरे, उत्पत्तिको पुस्तकमा हामीले 2-3 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर के छ, लेख्नुहोस् यो कुरा। जब 3 अध्यायको 15 पदमा येशू ख्रीष्ट र अथवा परमेश्वर स्त्रीको सन्तान र सर्पको जुन दुश्मनीहरू अथवा त्यहाँ जित्ने र हार्ने कुराहरू छ भने अब हामी त्यहाँनिर मानिस पतन भएको, अनि त्यसपछि हामी 3 अध्याय, त्यही 3 अध्यायको 21 पदमा पुगिसकेपछि त्यहाँ के छ, अब बलिदानी हुनुपर्ने कुरा कन्फर्म त्यहाँ गरिएको छ। त्यहाँ 21 पदमा हामीले हेऱ्यौँ भने, 3 अध्यायको उत्पत्ति पुस्तक 3 अध्यायको 21 पदमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ मानिसले मानिससँग, मानिसले चाहिँ पातहरू, रुखका बोक्राहरू, रुखका के बोटहरूको पातहरूले आफ्नो नग्नताहरू ढाकिएको कुरा हामी देख्छौँ। अनि अब परमेश्वरले त्यो पात, त्यो बोक्रा भनेको तुरुन्तै बिग्रिहाल्ने, सिद्धिहाल्ने, डढिहाल्ने, जलिहाल्ने, नष्ट भइहाल्ने कुरा हो भने त्यहाँनिर चाहिँ अब परमेश्वरले छालाको वस्त्र लगाइदिनु भएको कुरा हामी देख्छौँ। अब छालाको वस्त्रले के देखाउँछ भने अब रगत बगाउनु निश्चित छ है, किन कुनै न कुनै त्यहाँ पशुहरू, जनावरहरूलाई के छ मारिएको कुरा, किन छाला भनेको कहाँबाट आउँछ? पशु जनावरबाट आउँछ, जीवित चिजबाट आउँछ। अनि त्यो छालाको वस्त्र लगाइदिएको कुरा त्यहाँ देख्छौँ। अनि त्यहाँनिर के प्रमाणित हुन्छ भने प्रियहरू, अब पक्कै पनि रगत बगाउनु पर्छ भन्ने कुरा त्यहाँनिर हामीले देख्छौँ। र त्यो कुरा आदम र हवालाई परमेश्वरले देखाइदिनु भयो, ताकि तिमीहरूले गल्ती गर्यौ, अब यो पापको ज्याला चाहिँ मृत्यु हो, त्यस कारणले गर्दा अब रगत बगाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले उत्पत्ति पुस्तक 3 अध्यायको 21 पदमा नै प्रमाणित हुन्छ। र त्यतिखेर नै लगभग निश्चित थियो कि अब क्रुसमा जानुपर्छ भन्ने कुरा त्यहाँ निश्चित भइसकेको कुरा हामी देख्छौँ। त्योभन्दा अगाडि कति कुराहरू तैँले यो गरिन्छस्, ऊ गरिन्छस्, यो दुनियाँमा यसरी खानेछस्, यसरी बस्नेछस्, तैँले पसिना बगाउनु पर्नेछ, तैँले यो गर्नुपर्छ, परिवार पाल्नुपर्नेछ, छोरी मान्छेले यसो गर्नुपर्नेछ, सर्प तैँले यो गर्नुपर्नेछ। त्यहाँनिर यी कुराहरू हामी देख्छौँ भने त्यहाँनिर आइसकेपछि अब क्रुसमा रगत बगाउन निश्चित भन्ने कुरा त्यहाँतिर हामी देख्छौँ, लक्षणहरू देख्छौँ प्रियहरू। त्यही भएर मैले बार बार भन्छु कि प्रचारकहरूले, पास्टरहरूले, अगुवाहरूले वचन प्रचार गर्छन्, अनि त्यो वचन एकचोटि प्रचार गर्दैमा दिमागमा रहँदैन। त्यो चाहिँ पटक पटक रिपिट गर्नुपर्ने, पटक पटक दोहोऱ्याउनु पर्ने। असल कुरा के हुन्छ? असल कुरा के हुन्छ? पटक पटक दोहोऱ्याइन्छ, पटक पटक भनिन्छ। यदि एकजना व्यक्तिले भन्दा ऊ बुझेन, अर्को व्यक्तिले पनि भन्नुपर्छ, त्यसले भन्दा बुझेन अर्कोले पनि भन्नुपर्छ। असल कुरा भनेको दोहोऱ्याइराख्ने कुरा हो।
तर खराब कुरा चाहिँ तुरुन्तै छोड्नुपर्छ। तर आज दुनियाँका मानिसहरू चाहिँ खराब कुराहरूमा के छन्? उद्धत छन्, अथवा खराब कुराहरूमा चाहिँ छिटोभन्दा छिटो समाउने के, तर असल कुराहरूलाई चाहिँ व्यवस्था गर्ने। यस्तो पनि कसैले गर्छ? आधुनिक युग आइसक्यो, यो भइसक्यो, त्यो भइसक्यो, आज मानिसहरू त्यतातिर अल्मलिएका हामी देख्छौँ। तर तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू प्रियहरू, हामीले चाहिँ असल कुरा चाहिँ पटक पटक दोहोऱ्याउनुपर्छ। बाइबल सधैँ बोक्नुपर्ने, सधैँ पढ्नुपर्ने। आजकल डिभाइसमा विभिन्नमा विभिन्नमा हामीले बाइबल देख्छौँ। त्यो भएर असल कुरा पटक पटक दोहोऱ्याउनुपर्छ। मैले अघि नै अयुबको कुरा गर्दै थिएँ। अयुबको पुस्तक 5 अध्याय एकजना खोलिदिनुहोस् त, एकैजनाले पढिदिनुहोस् त। 5 अध्यायको 13 पददेखि 15 पदसम्म पढ्नुहोस् एकजनाले अयुबको पुस्तक। त्यहाँनिर हेरौँ, त्यहाँ पनि यो बारेमा लेखिएको छ। अयुब 5 अध्यायको 13, 14 अनि 15 पद पढ्नुहोस् एकजनाले।
उहाँले ज्ञानीहरूलाई तिनीहरूका चालाकीमा पक्रनुहुन्छ र
चलाकी,
धूर्तहरूका योजनामा खलबल पारिदिनुहुन्छ। तिनीहरूमाथि दिउँसै अन्धकार आइलाग्छन् र मध्य दिनमा तिनीहरू रातमा झैँ छामेर हिँड्छन्। उहाँले दरिद्रहरूलाई तिनीहरूको मुखमा भएको तरवारदेखि र कङ्गालीहरूलाई बलियाहरूका पन्जादेखि जोगाउनुहुन्छ।
हेर्नुहोस् है, मैले अघि भनेको कुरा यहाँनिर देखियो। हेर्नुहोस् है, यहाँ के भन्यो भने नि, उहाँले ज्ञानीहरूलाई तिनीहरूका चलाकीमा पक्रनुहुन्छ र धूर्तहरूका योजना खलबल पारिदिनुहुन्छ। हेर्नुहोस् है, धूर्त अनि ज्ञानीहरूको आफ्नो चलाकी, आफ्नै मानिसले आफ्नै बल, आफ्नै बुद्धि र आफ्नै शक्तिमा जो हिँड्छ नि, यो व्यक्ति परमेश्वरले यो व्यक्तिले यहाँ फेल खुवाउनुहुन्छ। तर हामी कमजोर मानिसहरू, परमेश्वरसँग भरोसा राख्ने मानिसहरूलाई चाहिँ परमेश्वरले यसरी उठाउनुहुन्छ कि उहाँले चाहिँ दुनियाँका मानिसले नसोचेको र नदेखेको नचिताएको काम त्यो व्यक्तिहरूद्वारा गर्नुहुन्छ। आमेन। त्यही भएर परमेश्वरले उहाँका जनहरूलाई, उहाँका सेवकहरूलाई पटक पटक दुनियाँबाट फर्काएर ल्याउनुहुन्छ। आज दुनियाँमा हेऱ्यो भने धेरै उपद्रव मचाउने मानिसहरू, धेरै हिजोको मूर्ख मानिसहरूलाई परमेश्वरले च्याप्प समाएर अब तैँले सिद्धियो तेरो त्यो हिजोको दिन, अब आइज मेरो काम गर्नु भनेर आएको ल्याएको हामी देख्छौँ। म आफै भन्ने हो भने नि, मेरो विगतलाई हेर्ने हो भने, म प्रभुलाई पाएको दिनभन्दा अगाडि हेर्ने हो भने, म जतिको के अरे चाहिँ मानिसलाई चाहिँ म जाँदाखेरि मानिसहरू डराउने, रुने, कराउने, मानिसहरू हो फल्ना आयो भने चाहिँ एकातिर लुक्ने गर्थे। किन म वास्तवमा त्यस्तो खालको मान्छे, ज्यान त्यस्तो होइन, तर पनि भन्दा भएन भने चाहिँ राम्ररी म उसलाई व्यवस्थापन गर्ने मानिस हुँ। तर जब मैले वचनलाई, जुन वचन मैले अध्ययन गर्न थालेँ, अनि त्यसपछि परमेश्वरले मेरो जीवनबाट कुनै कामहरू सुरु गर्नुभयो, अनि याद गर्दै के म साँच्चै यो काम गर्न योग्यको मानिस हुँ त भनेर म आफैले आफैले प्रश्न गर्थेँ। म आफै परमेश्वर काम गर्न योग्य मानिस हुँदै होइन, किनभने म त्यो लेभलको मान्छे नै होइन। म मूर्ख हो, म हरेकलाई कुट्ने पिट्ने, राम्रो भन्दा भएन भने दिइहाल्ने हो। त्यो ठुलो पोस्टमा होस् कि त्यो धर्मगुरु होस् कि कोही मलाई मतलब थिएन, म त्यो टाइपको मानिस हुँ। तर आजभन्दा 19 वर्ष अगाडि जुन जुन तरिकाले मैले परमेश्वरलाई पाएँ, त्यसपछि म परमेश्वरको योजनाहरू खोजी गर्न थालेँ, अध्ययन गर्न थालेँ र अहिलेसम्म पनि, स्टिल अहिलेसम्म पनि यतिका वर्षमा 19 वर्षमा सेवा गरेको, तर अहिलेसम्म पनि म क्लियर रूपमा परमेश्वर काम गर्न सक्ने मान्छे हो भनेर म भन्नै भन्दिनँ, किनभने म त्यो योग्यको मानिस नै होइन। तर जब उहाँले काम गर्नुहुन्छ नि, तपाईँ र मलाई चलाउनुहुन्छ। न त मसँग कुनै त्यत्रो अध्ययन नै छ अथवा त्यत्रो त्यो सर्टिफिकेट नै छ, न त्यस्तो कुल घराना जन्मेको मानिस हो, म केही पनि होइन। तर मलाई एउटा कुरा मलाई याद छ, म बेला बेलामा याद गर्छु, परमेश्वरले मेरो जीवनबाट केही गर्नु खोज्नु भएको हो कि, मैले यो कुराको महसुस गर्छु। र म हरेकलाई के भन्छु भने, जे होस्, राम्रो होस् या नराम्रो होस्, जसुकै परिस्थिति होस्, तर परमप्रभुको डर र भयमा सबैजना रहनुपर्छ है, प्रभुको अगाडि सबैजना उभिनुपर्छ है भनेर म हरेकलाई भन्ने गर्छु। त्यही भएर हाम्रो व्यक्तिगत चलाकी, हाम्रो व्यक्तिगत ज्ञान बुद्धि, हाम्रो व्यक्तिगत सम्पत्तिमा कसैले भर पर्छ भनेदेखि कहीँ न कहीँ ऊ समस्यामा छ, कहीँ न कहीँ ऊ समस्यामा छ। साथीहरू, आज तपाईँ र मसँग अरबौँ पैसा छ भने पनि त्यसले तपाईँ र मलाई अनन्त जीवन दिँदैन, त्यसले तपाईँ र मलाई यति ठुलो चिन्ता र फिक्री अनि धेरै ठुलो समस्यामा तनावमा लैजान्छ। तर तपाईँ र म चाहिँ खाना र लाउन मात्रै छ भने ढुक्क साथ प्रार्थना साथ तपाईँ र म प्रभुमा अगाडि बढ्नुपर्छ अनि उहाँको इच्छाको खोजी गर्नुपर्छ। त्यही भएर यहाँनिर हेर्नुहोस् है, यो बाइबलहरूको यो सबै बाइबलहरूको लेखन सुरु नै लगभग सुरुको समयमा नै यो अयुबको पुस्तक लेखिएको हुनुपर्छ। यो उत्पत्तिभन्दा पनि, भजन सङ्ग्रहहरूभन्दा पनि अझै अगाडि यो अयुबको पुस्तक लेखिएको हुनुपर्छ। हुन त कसले लेखे कन्फर्म छैन, तर यो सबै कुरा अध्ययन गर्दा लामो मेरो अध्ययनले के देखाउँछ भने यो चाहिँ सुरुका पुस्तकहरूमध्ये यो पुस्तक पनि पर्छ भन्ने कुराहरू मैले महसुस गरेको छु। त्यही भएर यहाँनिर भनिएको छ कि रातमा झैँ छामेर हिँड्नुपर्छ। हेर्नु चाहिँ बुद्धिमानी मान्छेहरू चाहिँ रातमा झैँ छामेर हिँड्नुपर्छ। कहाँ यो कतिखेर भनिँदैछ? यो भनाइ चाहिँ येशू ख्रीष्ट मानिसको शरीरमा जन्मिनुभन्दा लगभग 3000 वर्ष समथिङ अगाडि, 3000 3500 वर्ष अगाडिको कुरा हो यो। त्यो समथिङमा अनुमानित है, फेरि यो ठ्याक्कै होइन, अनुमानित त्यो समयमा चाहिँ यो कुराहरू यहाँ अगमबाणी भइरहेको छ, यो कुरा भनिँदैछ। र अब हामी यो अर्को अगमवक्ता, यसै अगमवक्ताले पनि त्यही कुरा भन्छ। हेर्नुहोस् त, यसै अगमवक्तामा त यहीसँग मिल्दोजुल्दो कुराहरू भनिएको छ। हामी यसै अगमवक्ताको पुस्तक हामी 49 अध्याय, 59 अध्यायको 9 पद र 10 पद एकजनाले पढ्नुहोस् त। त्यहाँनिर हेरौँ, समयले धेरै डाँडा काटिसकेको छ, हामी अगाडि बढ्नेछौँ। यशैया अगमवक्ताको पुस्तक,
यहाँ यसरी लेखेको छ, यसैले न्याय हामीहरूदेखि टाढा भएको छ, धार्मिकताले हामीलाई भेटाउन सक्दैन। हामीहरू उज्यालोको बाटो हेर्छौँ तर सबै अन्धकार छ, प्रकाशको बाटो हेर्छौँ तर घोर अँध्यारोमा हिँड्छौँ। अन्धा मानिस झैँ हामी भित्ता छाम्दछौँ, आँखा नभएकाहरूले झैँ हामी आफ्नो बाटो छाम्दछौँ। हामी मध्य दिनमा पनि साँझ झैँ ठेस खानेछौँ, बलियाहरूका बीचमा हामी मरेका झैँ छौँ।
हेर्नुहोस् है, यहाँनिर बलियाहरूको बिचमा मरेका झैँ छ, तर मरेको होइन है फेरि। येशू के हुनुभयो? येशू के हुनुभयो? क्रुसमा टाँगिनु पनि होइन, तर येशू ख्रीष्ट मानिसको स्वरूपमा, मानिसको रूपमा आउनुभन्दा अगाडि यो घटना भएको, यो कुराहरू हुँदैछ। यहाँ मैले त यो समय छोटो गरेर मैले एकदम उदाहरण मात्रै दिएको, यहाँ एउटा दुईवटा खण्ड निकालेँ। यहाँ धेरै प्रशस्त पुरानो करारमा येशू ख्रीष्ट आउनुभन्दा 200-300 वर्ष अगाडि, 500 वर्ष अगाडि, 1000 वर्ष अगाडि, 2000 वर्ष अगाडि पटक पटक यस्तो कुराको भविष्यवाणी भएको छ, ताकि मानिसको आफ्नो पापको कारणले के हुनेछ? मृत्यु ल्याउनेछ। हामीलाई धेरै पटक पटक लाग्छ, समस्या आउँदाखेरि नि हो यो समस्या त मलाई मात्रै। म बेला बेलामा सिरी भाइसँग अब सँगै हुन्छु, भाइको अवस्था छ अनि बेला बेलामा हकार्छु पनि, अनि ए भाइ के छ कसो पनि भन्छु। अनि तर म आफै याद गर्छु, मलाई पनि त्यस्तो दिनहरू थियो, आउनेछ। तर त्यो बेलामा साथीहरू तपाईँ र म एक्लै हुँदैनौँ। यदि परमप्रभु परमेश्वरसँग भरोसा राख्छौँ भने तपाईँ र मेरो पीडामा, तपाईँ र मेरो दुःखमा, तपाईँ र मसँगै परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ तपाईँ र मेरो दुखाइमा, तपाईँ र मेरो पीडामा, तपाईँ र मैले भोग्दै गरेको समस्यामा येशू ख्रीष्ट स्वयं आफै पनि तपाईँ र मसँगै त्यो पीडामा हुनुहुन्छ भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन है। यदि यो कुरा भुल्यौँ भने तपाईँ र म भुलमा छौँ। किनभने प्रभु मलाई किन दुःख हो, किन प्रभु आफै त त्यहाँ जानु भएको छ, मारिनु भएको छ, तर प्रभु आफै 3 दिनभन्दा बढी च्यानमा रहनु भएन। आमेन। 3 दिनभन्दा बढी च्यानमा रहनु भएन। उहाँ तेस्रो दिन सखारै च्यानबाट बौरेर उठ्नुभयो। आमेन। सखारै च्यानबाट बौरेर उठ्नुभयो। यसैले हामी कोही 15 वर्षमा जान्छौँ, कोही 50 वर्षमा जान्छौँ, कोही 70 वर्षमा जान्छौँ, कोही 110 वर्षमा जान्छौँ, कोही 100 वर्षमा जान्छौँ। तर हामीलाई जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, विशेष येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई उहाँले च्यानमै राखिराख्नुहुन्न। आमेन। त्यसपछि अर्को जीवन छ भन्ने कुरा तपाईँ र मैले कहिले पनि भुल्नु हुँदैन। पृथ्वीमा त 2-4 दिन हो, 2-4 दिन हो साथीहरू। म कति दिन उफ्रिन्छु, कति दिन कराउँछु मलाई थाहा छैन, तर मलाई एउटै कुरा थाहा छ, म एक दिन म पनि च्यानमा जान्छु, त्यसपछि च्यानबाट म ख्रीष्टसँग बौरेर उठ्नेछु। त्यति मात्रै मलाई अर्को पनि आशा छ, मलाई त म शरीरमै कतै येशू ख्रीष्ट आउनुहुन्छ कि, हामी शरीरमा हुँदाखेरि नै हेर्नुहोस् है हुन्छ कि भन्ने मलाई त आशा लाग्छ। त्यसैले प्रियहरू, तपाईँ र म विश्वासी, प्रभुलाई विश्वास गर्ने मान्छेहरू, समयले नेटो काटेको छ, म अलि छिटो जान्छु। हामी लुकाको पुस्तकमा जाउँ त। लुकाको पुस्तक 23 अध्यायको 44 देखि 49 सम्म एकजनाले पढ्नुहोस् त। यहाँ यदि समय भयो भने अरू कुराहरू छलफल गरौँला, कुराकानी गरौँला, तर अहिले यदि समय नेटो काट्यो भने किन अर्को पनि सेवा हुने भएको हुनाले म अलिक छिटो जान्छु। लुकाको पुस्तक 23 अध्यायको 44, 45, 46, 47, 48 र 49 सम्म एकजनाले पढ्नुहोस् त।
यहाँ यसरी लेखिएको छ, प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेज कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरा आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सब देखेर आआफ्ना छाती पिट्दै घर फर्के। तर उहाँका चिनजानीहरू र गालिलबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यी घटनाहरू हेरिरहे।
हेर्नुहोस् है, यहाँनिर अघि चाहिँ 2000 वर्ष अगाडि, 1000 वर्ष अगाडि, 300, 350, 400 वर्ष अगाडि अगमवक्ताले भनेको कुराहरू हामी गर्दै थियौँ भने यहाँ चाहिँ अब त्यो कुरा यहाँ आएर पुरा भयो। अब यहाँतिर हेर्नुहोस् है, यहाँतिर चाहिँ त्यो घटना भइरहेको थियो। त्यो घटना यहाँतिर भइरहेको थियो। अब यो घटना चाहिँ कहाँ भयो? यहाँनिर ठ्याक्कै यहाँ आएर यो घटना पुरा भयो। यो घटना चाहिँ अब अहिले जुन छ यो घटना यहाँ आएर पुरा भएको छ। अहिले हामी चाहिँ यहाँ छौँ, हामी यहाँ छौँ। अब हामी फेरि त्यो दिन हेर्दैछौँ। हामी एउटा भजन गाउँछौँ नि, आँखाको एक निमेषमा तुरैको आखिर आवाजमा, होइन? त्यो दिन आउँदैछ। प्रियहरू, तपाईँहरू म के गरिरहेछौँ, कसो गरिरहेछौँ? किनकि येशू बादलको सवारीमा आउनुहुँदा, ऱ्याप्चरको समयमा आउनुहुँदा तपाईँहरू म के गरिरहेको हुन्छ? किनभने हामी त त्यो दिन कुर्दैछौँ नि, होइन र? येशू ख्रीष्ट तपाईँहरू मलाई लिन बादलमा आउँदै हुनुहुन्छ। त्यसको लागि तपाईँहरू म तयारी हो। यदि तपाईँ र म चाहिँ येशू ख्रीष्ट बादलमा आउनु हुँदाखेरि मानिसहरू झगडा गरिरहेका हुन्छौँ कि यहाँ चाहिँ के अरे मारपिट गरिरहेका हुन्छौँ कि उहाँका सृष्टिहरूलाई दुःख दिइरहेका हुन्छौँ कि उहाँका सृष्टिहरूको सेवा सत्कार गरिरहेको, समस्यामा परेकाहरूको समस्याको समाधान गरिरहेको, रोगीहरूको बिरामीहरूको वास्ता फिक्री गरिरहेको, कति मान्छेहरू हेपिएको पेलिएको अवस्था हुन्छ। यदि मानिसहरूले हेपिएको पेलिएको अवस्थामा र उहाँका सृष्टिको सेवा गरेको अवस्थामा भेट्नुभयो भने उहाँले तपाईँ र मलाई उहाँ सँगसँगै आँखाको एक निमेषमा उठाएर लानुहुनेछ। कतिजना तयार हौँ हामी? कतिजना तयार छौँ? आँखाको एक निमेषमा आउनुहुँदा, बादलमा आउनुहुँदा के तपाईँ र म जे छ आजै हो, हामी त यस्तै त हो नि ब्रो। कतिजना यस्तै त नि ब्रो हुनुहुन्छ? साथीहरू, गाह्रो छ जिन्दगी। बुझ्यो भने जिन्दगी सजिलो छ। जब हामी बुझ्दैनौँ जिन्दगी धेरै गाह्रो छ। यसैले प्रियहरू, तपाईँ र मैले त्यो दिनलाई बादलमा येशू आउनुहुन्छ, उहाँले तपाईँ र म सबैजना उहाँलाई विश्वास गर्नेहरू बादल उहाँलाई भेट्न जानेछ। त्यो दिनलाई कुरेर बस्नेहरू, थेसलोनिकीको पुस्तक पहिलो दोस्रो थेसलोनिकीलाई कण्ठ गर्नुहुने कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ? मैले आज भन्दैछु, यदि पढ्नु भएको छैन, बुझ्नु भएको छैन। यदि हामीले पढेका छौँ, जसले पढेका छौँ, राम्ररी बुझेका छौँ। किनभने सुतिगएकाहरूको बारेमा तिमीहरू के नहौ, के नहौ, अन्जान नहौ। किनभने तिनीहरू पनि एक दिन हामीलाई जितेका छन्, उनले आफ्नो दुःख सिद्ध्याएका छन्। त्यो दिन समय हामीभन्दा पहिला उनीहरू कहाँ पुग्नेछन्? स्वर्गमा हुनेछन्। उनीहरूलाई हामीले कहाँ भेट्नेछौँ? सुनको ढोकामा, गोल्डेन गेटमा हामी भेट्नेछौँ। अनि हामी सँगसँगै उहाँसँग रमाउनेछौँ। कतिजनालाई थाहा छ, कतिजना महसुस गर्नु भएको छ यो कुरा, कतिजनाले रियलाइज गरेका छौँ? कि भोलि म पनि बेग्लैकै यहाँ आउँदाखेरि सबैजना धुरु धुरु रुने हो? कि स्वर्गमा गोल्डेन गेटमा गएर भेट्नको लागि तयारी हुने हो? कतिजना हामी नि हाम्रो अभिभावकहरू बित्दा रुन्छौँ, तर नरुनु भनेको होइन मैले, तर त्यो प्रतीक्षा स्वर्गमा गोल्डन गेटमा गएर सँगै अङ्कमाल गर्दै प्रभुको राज्यमा रमाउने इच्छा भएकाहरू लिएर त्यो बुझ्नेहरूले यहाँ धेरै बिराउन गर्ने छैनन्, किनभने एक दिन त सबैजना जान जरुर छ नि। शरीरमै जान्छौँ या शरीर बिना जान्छौँ, जान चाहिँ पक्कै जान्छौँ। जसले ख्रीष्ट येशूलाई व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गरेका छौँ भने हामी निश्चित छौँ। आमेन, हामी निश्चित छौँ। त्यही भएर यहाँनिर येशूले त्यो कुरा सकाइदिनु भएको छ। यो पनि आज 2000 वर्ष अगाडि नै हामी लगभग लगभग ड्रम सेटको ठाउँतिर पुगेका छौँ। यो पुरानो करार हो र पुरानो करार र नयाँ करारको बिच भनेको क्रुस भयो। त्यहाँभन्दा उता हामी ड्रम सेटको ठाउँ ठाउँ पुगिसकेका छौँ। उस्तै प्रकारले हामी जीवितै हामी येशूसँग स्वर्गमा जानेछौँ। त्यसको लागि तपाईँ र म तयारी हुनुहुन्छ। यसकारण तपाईँ र म कोही पनि पृथ्वीमा जित्न खोज्नु हुँदैन। यदि तपाईँ र मैले पृथ्वीमा कसैलाई आफू म बाटो छु, म जानेको छु, म चलाक छु, म धनी छु, यति पढेको छु भनेर कतै गर्व गर्दछ, घमण्ड गर्दछ भने त्यसलाई यहाँ मार्न सक्नुपर्छ, त्यसलाई यहाँ थिच्न सक्नुपर्छ। तपाईँ र मसँग घमण्डहरू, मूर्खताहरू, जिद्दीपनाहरू, अहमताहरू, आफ्नो आफूसँग भएका ज्ञान, बुद्धि, बल, शक्ति, धन सम्पत्ति कसैले गर्व र घमण्ड गर्छ भने त्यो व्यक्तिको लागि स्वर्गमा जानको लागि के हो? त्यस्तो व्यक्तिलाई स्वर्ग जानलाई के हुन्छ अरे? त्यस्तो व्यक्तिलाई स्वर्गमा प्रवेश गर्नलाई के गर्नुपर्छ? सियोको नाथ्रीमा चाहिँ के अरे को छिर्नुपर्छ अरे? यो कुरा अलिक फरक होला, त्यसको व्याख्या प्रसङ्ग फरक छ, तर जस हामी त्यसरी नै बुझौँ अहिलेलाई चाहिँ। ऊँटलाई चाहिँ सियोको नाथ्रीमा छिरे जस्तै हुन्छ अरे। घमण्डी, बुद्धिमानीहरू, धन सम्पत्ति भएको व्यक्तिहरूलाई चाहिँ। त्यो भएर तपाईँ र म त्यस्तो हुनु आवश्यक छैन। र आज यहाँ अगाडि हाम्रो बहिनी छिन्, म उसलाई चाहिँ के अरे आजभन्दा 5-6 वर्ष अगाडिदेखि चिन्छु। यो नानीको लागि म धेरै प्रशंसा गर्छु। यिनी मैले 5 वर्ष अगाडि भेट, 6 वर्ष अगाडि, 5-6 वर्ष अगाडि भेट्दा यस्तो मेहनती, अनि यो व्यक्ति महिलाहरूमा यस्तो व्यक्ति भयो भने यो दुनियाँ कस्तो हुन्छ र सबै यस्तो भने जस्तो लाग्थ्यो। हाम्रो नानी हिना यहाँ छिन्, म ऊ प्रभुको निम्ति यति चाहिँ के अरे चाहिँ के सुइटेबल व्यक्ति म देख्छु के। अन्त यी दिनहरूमा त ऊ आफू के कसो गरिरहेको छ मलाई थाहा छैन, तर म त्यति दिन 5 वर्ष अगाडि जहाँ कि मैले उसलाई काम लगाउँदाखेरि नि त्यहाँनिर राजकुमार दाई, म आफै अनि हाम्रो अन्डरमा काम गर्दाखेरि ओहो सेवकको जिन्दगी यस्तो हुनुपर्छ। उसलाई भन्नु जुन शब्द उसँग त्यो पुग्नुभन्दा अगाडि हुन्छ त्यो काममा, हजुर म हाजिर छु, मैले यस्तो कुराहरू मैले महसुस गरेको छु अनि म याद गर्छु। म धेरै उसँग धेरै लामो कुरा पनि गर्दिनँ, तर मैले उसको सेवालाई, उसले गरेको कामलाई देख्दा म यति खुसी लाग्छ। अनि म हरेकलाई धेरैलाई म यो नानीको चाहिँ उदाहरण दिएँ, त्यस्तो व्यक्ति हुनुपर्छ सेवाको निम्ति, प्रभुको निम्ति। अनि भाइहरूमा त मैले त्यो ठ्याक्कै त्यस्तो व्यक्ति मैले भेटिहालेको छैन, तर सेवाको निम्ति भाइहरू, दाजुहरू, भाइहरू, दिदीहरू।